केटीहरूले यसरी ठग्छ हेर्नुहोस्।
चल्दैन।
लभ बाइट हो?
होइन।
के हो त यो? तिमी यसरी आएको बाहिर के भन्छ मम ड्याडले देख्छैन? Tell me what happened.
तिमी दिन्छौ, तिमीलाई थाहा हुन्न?
ए भगवान्, कि बोक्सी हो कि बोक्सा हो? तिमी यो ल ल ल, यो ल यो ल, यस्तो छोपेर हिँड्ने भयो त्यो, अनि त्यो खुला गरेर हिँड्ने होइन नि त।
तिमीहरू के गरेर आयो?
मैले के गर्नु र?
तिमी
कस्तो कुरा गर्छ ल।
ऊ यसले हो रे।
अति यार यिनीहरू।
होइन, यो प्र्याङ्क थियो खासमा।
Are you kidding me?
Sorry sorry, तिमी
रातो छैन।
रातो भन्दा नि कालो होला नि यो यहाँ चाहिँ। केटीहरूले यसरी ठग्छ हेर्नुहोस्। उहाँको रियाक्सन हेर्छौँ हामी। लभ बाइट
राम,
आखिर कसले बनाइदियो लभ बाइट?
धेरै भयो नि त्यो त।
अलि अलि उस लगाउनुपर्छ, त्यसमा कन्सिलर लाउनुपर्छ।
यो त पुरै घाउै भएको जस्तो छ।
अँ, धेरै ठुलो भयो क्या। त्यत्रो मुख कस्तो हुन्छ बे?
उसको बोयफ्रेन्डको मुख यति ठुलो कि घाँटीमा आमा।
त्यो कता घाँटी यता बनाऊँ त, यता।
होइन, ठिक छ त, अलिकति मेटाउँदै जानु तल तलको, तल तलको साइड साइड।
हल्का हल्का मेटाउ त हल्का। अनि कति फेरि हिमांशु आइसक्यो भने फेरि गाह्रो हुन्छ, छिटो बनाऊ।
एकछिन न। भयो कम होइन, यो त अलि धेरै नै भयो यार।
आउ, म बनाइदिन्छु बरु।
आसमाजीले बनाउँदै हुनुहुन्छ।
यस्तो गर्नु एक्सपर्ट भन्दा पनि एकदम ठुलो देख्यो कि।
एक्सपर्टिज,
पत्याउनु त पऱ्यो नि त होइन, प्र्याङ्क गरिसकेपछि त। फेरि भन त।
म मान्छे यहाँ रेडी भइसक्यो बनाउनलाई, तिमीहरू ओफो के गर्छौ यस्तो? नेचुरलको जस्तो दम आउँदैन नआउला फेरि। Yeah, good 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 good. आइरहेछ आइरहेछ।
This is एक्सपर्टिजहरूको योगदान छ यहाँ।
Makeup artist Asma Giri नङले घोच्दैन पुरै पुरै
अँ, नङ ठुलो भयो क्या मेरो यहाँ।
देखिरहेछ तर।
अब यसलाई डार्क बनाउनु पर्छ, मेरो हातभरि यहाँ नङले छिरे यार।
अँ Nice nice. यो यत्रो मेहनत हिमांशुलाई प्र्याङ्क गर्नको लागि है यो। उसको रियाक्सन हेरौँ।
भएन भने त दिइदिन्छु म।
मिक्स गर, मिक्स मिक्स।
मेरो नङले दिएन क्या मलाई।
अम्बो
भरे कुन जनावरले पऱ्यो भने बेर लाउन त्यसले।
यहाँ अलि ठिक छ, अलि ठिक छ, अलि ठिक छ, ठिक छ, ठिक छ, यो यति ठिक छ।
अलिकति रेड थपिदिउँ, अलिकति हल्का, यो अलि उयो क्या
म के बनाएको?
Love bite.
खराब बाइट बनाउँदैछु।
बिरालोले लुचे जस्तो छ।
होइन, ठिक छ अहिले ठ्याक्कै नतेसरी।
ओके ल कल गर, कल गर हिमांशुलाई।
सो अब म हिमांशुलाई कल गर्छु, let's see के भन्छ त। मेकअप लुकाउनु न
लोकेसन थाहा छ नि होइन उसलाई? म लुकाइहाल्छु नि त्यो।
फोनै उठाउन्न यो मान्छे। हेलो हेलो, कहाँ छौ, कहाँ छौ? टिप्सीतिर आऊ न। टिप्सी, टिप्सी ब्याम्बु। इन्टरभ्यू छ भोलि, सङ रिलिजको भएर अनि प्रमोसनको लागि। आउन छिटो, चुपचाप आउन छिटो। ल ल, म हाँस्छु यार। होइन, म हाँस्दिनँ, सिरियस भिडियो हेर्छु।
माथि छ भन्ने थाहा छैन तिमी
को ए त्यसलाई थाहा होला।
आइहाल्छ नि।
एकछिन, मलाई आसमाको थोपडा हेरेर हाँसिरहेको छ अहिले।
सेट भइसक्यो क्यामेरा।
ल
A few moments later.
हाई।
के छ, सन्चो?
अँ।
कतिखेर आएको? किन यस्तो जहिले पनि यति छिटो छिटो बोलाउँछ?
काम थियो क्या।
हँ?
भोक लाग्यो।
मगाउनु त, यहीँ छ त मेनु।
मगाउ न केही, चिकन बर्गर खान्छु म।
मेरो चोइस खानुपर्छ है तिमीलाई जहिले पनि।
चुपे, मगाउनु अनि जहिले त्यस्तो गर्छ। के भन्नु?
यहीँ छ त, ल के खाने? Veg, chicken?
Burger.
किन तिमी आज यस्तो खुल्ला भएर आएको?
कस्तो खुल्ला हो र?
किन हाँसा?
कपाल लाउनु नपाई गर न, हेर न अर्डर।
ल हाँस, यहीँ छ त बर्गर, हेर न।
भन नि त नि मलाई, हेर त, भन।
मैले बोलाइदिन्छु अहिले एकछिन। किन छोपेर चाहिँ किन आएको तिमी यहाँ?
म कपाल छोपेको तिमीलाई के प्रब्लम?
के हो यो, के भएको? यस्तो देखाउँछ खै खै।
के होइन कि कस्तो ल्याङ ल्याङ्गे हो? तिमीलाई के भयो?
कहाँ गएर मुख कालो गराएर आयो?
के बोले?
खोइ के हो त नि यो?
घाउ भएको के पोलेको आइरनले?
घाउ भएको जस्तो त लाग्दैन त्यो त, यस्तो हेर्दा।
तिमीलाई खुब थाहा रहेछ।
कस्तो मलाई थाहा छ, मलाई थाहा छैन यस्तो कुराहरू, तर मलाई साथीले भनेको त यस्तै हुन्छ भनेर।
तिमीलाई कसरी थाहा? ए, तिम्रो साथीले भनेर थाहा हुन्छ?
के हो यो? लभ बाइट हो?
आइरनले पोल्दैन?
लभ बाइट हो?
होइन,
के हो त यो?
आइरनले पोलेको भनिरहेको छु त सुन्दैन बोलेको।
त्यहाँ पोल्छ खै, कस्तो गर्छ?
तिमी केटी हो, तिमीले कपाल आइरन गर्दैछ?
त्यस्तो पोल्छ त, आइरन त लामो हुन्छ होइन?
आइरन थरी थरीको हुन्छ।
पक्कै के हो नढाँटी भन त, के हो त्यो?
के भने होइन?
झुट बोल्छौ?
म झुट बोल्छु?
तिमी अहिले कहाँबाट गएर, कहाँ गएर आएको?
म घरबाट आएको सिधै।
अनि के हो त्यो? के हो त्यो?
के होइन के होइन, ल्याङ ल्याङ नगर न।
ल यस्तो यस्तो पछाडि गर न, कति ठुलो रहेछ हेरौँ।
के निकाल्छौ? एरिया निकाल्छौ, डायमिटर निकाल्छौ?
साँच्ची भन त, यो कसरी भयो तिम्रो?
म कपाल यहाँ हेरेर कपाल क्रिम्प गराइरहेको थिएँ अनि लागेको क्या।
Are you kidding me?
No.
अनि तिमी यसरी आएको बाहिर? के भन्छ मम ड्याडले देख्छैन? मलाई केही न केही झोलमोल छ जस्तो लागिरहेको छ यहाँ, केही न केही।
के भएको छ त देख। तिमी एक्सपर्ट हो, तिमीलाई थाहा हुन्न?
होइन साँच्ची भन्न यस्तो खुल्ला गरेर आउँछौ?
तिमी एक्सपर्ट हो।
तिमीलाई थाहा थियो यहाँ थियो भनेर? थाहा थियो नढाँटी भन त।
आइरनले पोलेको थाहा हुँदैन?
अनि थाहा भएको चाहिँ त्यो अलिकति छोपेर आउँथ्यो होला नि त अभियस। तिमी त त्यसै पनि धेरै मेकअप गर्छौ, तिमीलाई थाहा छ, तिमी मेकअपमा एकदम पर्फेक्ट छौ। यो त छोपिहाल्छौ नि तिमीलाई त।
मैले छोपिनँ अरे, के भयो तिमीलाई?
किन नि छोपेर मलाई देखाउनु लाग्यो?
तिमीलाई किन टाउको दुखाइ?
भन भन
ल हो अरे हो, तिमीलाई किन टाउको दुख्यो?
भन न। म टाउको दुखिहाल्छु नि, के भएछ भन्ने हुँदैन, केयर हुँदैन। यत्रो दिन अब हामी बस्यौँ, सँगै बस्यौँ, टक्क लाएर वर्कसप गर्न आयौँ सँगै, अनि त्यसो म्युजिक भिडियो आउँदैछ हाम्रो, अनि केयर त भइहाल्छ नि अभियसली। जतिखेर पनि तातो पानी चाहियो, हिमांशु तातो पानी चाहियो भनेर मलाई भन्दैन, ल्याइदिएन मैले?
ल्याइदिस्।
म सधैँ तिमीलाई तातो पानी लिएर आइदिन्छु, बुझ्यौ?
कसले ल्याइदिस्? मसँग न्युन खोज्छ मार्छु।
अनि यो के भएको? नाइ नाइ नाइ, अँ त्यो उता नमोड तिमीले, के चाहिँ भयो यो, कसरी भयो यस्तो भन त। यो आइरनले पोलेको नि, यो लभ बाइट नै हो। Tell me what happen.
तिमी दिन्छौ, तिमीलाई थाहा हुन्न?
ए भगवान्, मलाई दिनु पनि छैन। ए भगवान्, कस्तो कुराहरू छ यार यो मान्छे। लाइक लिटरली भन न के भएको,
भनिसक्यो त कसरी भन्ने एउटा कुरा?
ल खानु भन नि त मलाई, सुटुक्क भन नि त। अरू कसरी सुन्दैन, कसरी सुन्दैन, के भएको भन न।
म चिच्याएर भन्छु। के भएन हौ?
तिम्रो यहाँ मेकअप लगाइरहेछ यहाँ, what is that? यहाँ ठ्याक्कै तिम्रो त्यो ज्याकेटको जस्तो कलरमा लाग्छ, अनि तिम्रो यहाँ चाहिँ फेरि कसैले बोक्सीले टोके जस्तो छ। के हो त्यो? कि बोक्सी हो कि बोक्सा हो?
बोक्सी हो कि के भयो त्यो?
भन न त।
के होइन, उयो भएको क्या।
यत्रो ठुलो छ फेरि, आमामामा।
तिमीलाई जे गरे मैले चित्त बुझ्नेवाला छैन नि।
होइन भन न के भयो तिमी यो ल ल ल यो ल यो ल यस्तो छोपेर हिँड्ने भयो त्यो, अनि त्यो खुला गरेर हिँड्ने होइन नि त। ल मैले बुझ्नु त्यो आइरनले पोलेको, तर मान्छेहरूले त अर्कै कुरा नेगेटिभ हुनसक्छ नि त। छोपेरै जाऊ है जाने बेलामा चाहिँ। तिम्रो मगाउ ल, के खाने अब?
Chicken burger.
मान्छे पनि चिकनै जस्तो छौ है। तिमी ब्रोइलर हो कि लोकल हो?
विदेशी।
देखिरहेको छु त्यो लभ बाइटले नै थाहा पाइसकेँ मैले त्यो विदेशी नै हो भनेर।
इम्पोर्टेड। के रे?
के
लभ बाइट होइन के यो?
ल ल ल ल ल के हो त त्यो? ल मलाई अनेस्टली ल झुट नबोलिकन भन ल, के मामुको प्रमिस खाएर भन ल मामु, ल भन छिटो।
कसम पनि लभ बाइट होइन यो।
अनि यस्तो खुल्ला पारेर आम्मो पुरै सान दिएर हिँडिरहेको छु त।
लभ बाइट भएको भए त लुकाउँछु नि त, मलाई मेकअप गर्न आउँछ, म लुकाउँथेँ।
होइन कि?
त्यो त्यसै पनि तिमी लुकाउँछौ।
म किन लुकाउने हो र?
हेर।
तिमीलाई किन टेन्सन भइरह?
मलाई टेन्सन हुँदैन त, के हो यो भनेर हुँदैन टेन्सन मलाई।
तिमीलाई किन टेन्सन हुन्छ?
हामी सँगै, हामी लाइक हाम्रो प्रोजेक्ट आउँदैछ, हामी सँगै कति धेरै काम गराएछौँ, कति मिहिनेत गराएछौँ, अनि जे भए पनि त्यो एट्याचमेन्ट भइहाल्छ नि, हुँदैन?
ए त्यस्तो ठिकै छ।
अनि
ल पर्ला नि धेरै उयो गर्दा।
लभ त मलाई पर्दैन।
अनि किन कराएर त? म यत्तिकै घुम्छु, म यत्तिकै घुम्छु।
अनि जे भए पनि ल यत्तिकै मान्छेहरूको केयर हुँदैन कि लभै पर्नुपर्छ र?
किन गर्नु त नि? अँ पर्छ अरे।
के भगवान्।
नहाँस न मलाई।
त्यो के हो त भन नि त।
कसरी भने आइरनको पोलको तिमीलाई किन टोक्छ?
त्यसलाई मलाई टोकिरहेछ के, मैले कस्तो सोध्न मन लागिरहेछ कस्तो।
किरा हो। मेरो जिउ मेरो घाँटीमा छ, तिमीलाई किन टेन्सन दुखिरा?
ल ठिक छ, मै गलत रहेछु त्यसो भए। त्यो मेटो त एकचोटि।
रोइदेऊ नि त अब। के
होइन, यहाँ मेकअप लगाइरहेको छ क्या तिम्रो ज्याकेटमा क्या।
कता छैन?
अँ
खै छैन, यो मेकअप होइन, यो कलरै त्यस्तो हो यसको।
ए
मलाई हेर नि यहाँ के हेर।
मेरो त्यहाँबाट आँखै गइरहेको छ नि, छोप न त्यो प्लिज, गलबन्दी छोप न।
म खुल्लै राख्छु, म खुल्लै राख्छु।
के भन्ने ल भयो छिटो मगाउ ल बिहान।
चिकन बर्गर मैले कसरी भन्छ कि
दाइ चिकन बर्गर दाइ अहिले आउनुहुन्छ, छोडिदियो,
ल्याइदिने चाहिँ होइन,
मैले ल्याइदिनु बनाएर।
बनाएर ल्याइदियो ल। यहाँ नहेर, यहाँ छ मेरो आँखा।
मलाई त्यो चित्तै बुझिरहेको छैन कि कसरी भयो क्या।
तिमीलाई किन चित्त नबुझा?
अनि पुरै देखाएर आउने हो त
ल हिँड, म आइरनले तिम्रो घाँटी पोलिदिन्छु, हिँड।
म त्यो भयो नि हेर, म त हाइनेक लगाएर आउँछु नि त।
अब मैले के गरेछ भने त अनि किन उयो गर्नुपर्ने त, छोप्नु पर्ने?
अनि मलाई किन यस्तो लागिरहेको छ, तिमीले देखाएर आएको छौ जस्तो लागिरहेको छ मलाई, देखाउनलाई नै तिमी यस्तो।
म यहाँ कपाल छोपेर बसिरहेको छु, तिमीले कपाल हटाउ भनेको कि होइन? मैले आफै हटाएर बसिरहेको थिएँ।
त्यो त अलिकति त देखाउनै पऱ्यो नि त, मैले छोपेको छु भनेर।
कस्तो कस्तो देखाउने हो र? मफलर तिमीले लगाएको थियो कि थिएन?
अँ
अनि म कसरी मफलर युज गर्नु?
अनि हाइनेक चाहिँ हुन्छ नि।
हाइनेक छैन भने धुनु लाग्नु पऱ्यो नि लुगाहरू। त्यसै के त्यसै पत्तर पत्तर बोलाएको छ नि।
भन न। ठिक छ ठिक छ ल, हुन्छ ल।
मेरो आँखा यहाँ छ क्या, यहाँ छ, यहाँ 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 यहाँ, इ इ इ।
तिमीलाई त्यो लभ बाइट पनि क्युट देखिरहेको छ त।
आइरनले पोलेको हो कि? ल ल लभ बाइटै हो। अब के गर्छ, के गर्छ? हेरेर बस्ने, हेर।
नै नै भयो, मलाई पुगिसक्यो त्यो भयो।
जेलस इन्सान।
त्यो मगाउनु त मैले भन्दैछु, अहिले एकछिनमा आउँछ है।
As if.
हो अभियसली फोटो खिचौँ त आऊ। हेर त तिम्रो कस्तो आएको छ, त्यो लभ बाइट छ कि त्यो आइरनको डाम छ, यस्तो गर त ऊ हेर ल।
आइरनको दाम भने थाहा हुन्छ त नि। के फोटो खिच्छ?
तिम्रो एकछिन यो त आइरनको डाम भन्दा त्यो लभ बाइट भन्दा पनि खतरा देखिरहेको छ क्यामेरामा त।
आइरनको दाम हो कि? कस्तो ल्याङ ल्याङ गरे।
तिमीहरू यहीँ पो थियो?
अँ
कतिखेर आएको?
तँ कहाँबाट आइस?
अनि इन्टरभ्यू भनेको थियो नि त आज,
ए अँ
किन घाँटी छोपेर बसेको?
जाडो भयो,
यो त हिमांशीको होइन र?
जाडो भयो के?
ए हो, किन हाँसिरहेको त?
कसम यसको घाँटीमा हेर्न यार, म पागल भइसकेँ।
के भएको छ? खै हेरौँ न,
के छैन के? कस्तो ल्याङ ल्याङहरू।
मलाई कस्तो टेन्सन भइरहेछ यार, के भयो त, कोसँग कहाँ के गरेर आयो?
हेरौँ न, तिमीहरू के गरेर आयो?
मैले के गर्नु र, कस्तो कुरा गर्छ ल।
ऊ यसले हो रे।
आइ अति यार यिनीहरू
तिमीले हो कि होइन?
तँबाट यो एक्सपेक्टेसन थिएन मलाई हिमांशु, कसम से।
कसम यार, यिनीहरूले मलाई चाटिरहेछन् यार।
अझ हाँसिरहेको छ यार, लाज शरम केही पनि छैन, के हो तिमीहरूको?
यसलाई भन।
हावा कुरा नगरे, मैले भर्खर आएर यो के हो भनेर मैले त्यो गलबन्दी दिएँ हो।
म गलबन्दी किन दिन्थ्यो नभए?
तँबाट मलाई यो एक्सपेक्टेसन थिएन हिमांशु, कसम।
आइ हेर्नु कस्तो छ यार,
त अझ हाँसेर उडाउनु खोज्छस्? के गरेको यस्तो यो?
मैले गरे होइन कि,
एउटा भिडियो गर्दैमा अनि तिमीहरू यस्तो गतेछाडा भएर हिँड्ने हो?
मैले के गरेकै छैन।
यसलाई भन्नु मलाई तिमीहरूले यसलाई भन्दा
त अब धेरै यहाँ छिप्किली रङ बदलिने त जतिखेर पनि।
मेन्डक आफ्नो थोबडा हेरेछ।
तँ हेरेछस् टाउको
ल भयो भयो
कि म छिप्किली
त्यो।
भयो झगडा होइन, यो प्र्याङ्क थियो खासमा।
देख्छु।
Are you kidding me?
Sorry sorry, तिमीहरूको झगडा पर्छ जस्तो लाग्यो मलाई।
म त्यही भन्छु यसको।
यो मैले बनाइदिए हो कि मेकअपले अघि भर्खर कस्तो
मेकअप
ए अति आयो, अति भयो, अति नै भयो अब प्लिज।
थियो बिचरा हिमांशु।
त्यही भन्छु यो घाँटी के भयो भन्छु, अझ तँलाई के मतलब रे, तरिका हुन्छ नि।
निस्किरहेछ, मेकअप वाइप छैन
तर यहाँ चाहिँ ज्याकेटमा पनि थियो कि अलिकति लागेको थियो, मैले त थाहा थिएन नि कस्तो त।
त थाहा थिएन।
अनि त फेरि उल्टै मैले गर्छु, म के उसको छ बा।
हिमांशुले बनाइदिएको हो यो।
म त तातिसक्यो यार मेरो कान, म त एकछिन त के भयो भन्छु।
यहाँभरि छ।
तिमीहरूको झगडा पर्छ जस्तो लाग्यो अनि त्यही भएर इन्ड गर्न आएको नि, के गर्नु त अब।
म झगडा यसको र मेरो जहिले झगडा भइरहेको हुन्छ। आज चाहिँ यसको मलाई त्यो हेर्ने बित्तिकै हाँस उठिरहेको थियो।
यो खोज्छ मसँग जहिले
अनि तँलाई प्र्याङ्क गर्नु पऱ्यो भनेर हामीले प्लान गरिरहेको थियौँ, अनि त्यही भएर इन्टरभ्यू पनि लियौँ, प्र्याङ्क पनि गरौँ भनेर।
यार यो आइडिया कसको थियो? पक्कै यस्तो होला।
अफकोर्स सुरक्षाको।
म केही भन्दिनँ, आज फर्स्ट टाइम भेटेको मलाई
रमाइलो भयो एकछिन भए पनि।
केटीलाई यसरी लभ बाइट बनाइदिने तपाईँ के हो तपाईँको इरादा?
नाइ, मलाई यस्तो आउँदैन, यो यस्तो कुरा चाहिँ मलाई आउँदैन, मलाई
एक्सपर्टिजहरू।
तपाईँको इरादा के हो भनिदिनुहोस्।
आउँदैन, केही पनि छैन त्यस्तो इरादा चाहिँ।
हेलो? अझ विदेशी हो भन्दै थियो त, अझ विदेशी हो भन्दै थियो त।
Like she is just my good friend.
ओ
हजुर।
यस्तो मलाई आउँदैन नि त।
उसले तिमीलाई थाहा छ विदेशी र नेपालीको कस्तो हुन्छ भनेर?
होइन, मलाई थाहा छैन। छ्या, म तातिसकेँ, गर्मी भइसक्यो मलाई।
ओके ओके, ल हामी चाहिँ अब म एकैछिन रोकेँ क्यामेरा, उहाँ एकदम बिजी हुनुभयो, केही कुरा गर्छौँ।
यो पनि खिचिदिनु पर्छ नि।
हाई रबिना, यहाँ लभ बाइट भइसक्यो।
यो मेटेर पनि गएन है उसको, थियो पहिले।
बस्नु बस्नु,
होइन थिएन गाइस, रातो मात्रै भयो के, मेकअप वाइप छैन, यत्रो लागेको छ।
ओके
केही काम पाएन है,
मान्छेहरू लिपस्टिक बोकेर हिँड्छन्, मेकअप बोकेर हिँड्छन्, मेकअप वाइप छैन।
ओके, ल गीतको पब्लिसिटी गर्ने हो कि तिमीहरू?
केही काम छैन।
म यतिकै क्यामेरा अफ गरिदिउ।
हिक्कीको पुरै।
प्रपोज गऱ्यो भने पत्याउँदैन।
ल अब पब्लिसिटी गरौँ न गीतको लागि चाहिँ मेन चाहिँ। ल के बोल्ने हो, बोला बोल भन होइन होइन।
ओके ओके, ल दुईजना फ्रेममा आउँछ छिटो।
अरू चाहिँ त्यस्तै हो, लाइक हामीले धेरै मिहिनेत गराएको छौँ। फर्स्ट टाइम भेटेको तर अति रमाइलो लाग्यो एकदम। लाइक हामी एकदम पहिल्यैबाट भेटे जस्तो भएको है फर्स्ट
ए तपाईँहरू पहिलोपटक भेट्दै हुनुहुन्छ?
नै, अहिले होइन, ठ्याक्कै त्यो स्टार्टिङमा
लाइक स्टार्टिङमा फर्स्ट टाइम थियो भेटेको।
ए ओके, फर्स्ट टाइममा उहाँले लभ बाइट बनाइदिनु भएछ।
लाइक त्यो बन्ड चाहिँ।
बिचरा।
बिचरा हिँड्नु न ल।
तर यो मफलर चाहिँ मलाई मन परेको थियो, अब यो लान्छु। Thank you.
Okay, ल तपाईँहरूको गीत को सफलताको शुभकामना।
गीतको Title के छ त्यो पनि भन।
Thank you so much.
सो गीतको टाइटल चाहिँ बुझिदेऊ हो। अनि हामीले चाहिँ नेफोली क्रिएसन्ससँग काम गरिरहेको हो, नेफोली क्रिएसन्सको अन्डर छ यो गीत चाहिँ। एन्ड सिङ्गर चाहिँ नयाँ लन्च गरिरहेको समीर श्रेष्ठ।
समीर श्रेष्ठ।
एन्ड हामी दुईजना छौँ। अनि त्यसपछि हाम्रो टिम छ,
हाम्रो टिम बेदजी हुनुहुन्छ होइन, हाम्रो डाइरेक्टर साहब हाम्रो रिजन थापा हुनुहुन्छ, हाम्रो सिनेमेटोग्राफर सुबल, हामी सबैजना मिलेर
अनि एन्ड सुबल दङ्गाल एन्ड हाम्रो प्रड्युसर सोल्टी छ, बिर्सिनु भएन होइन,
अभियसली आसमा गिरी।
आसमाले प्रड्युस गर्यो। एन्ड या हाम्रो टिम लगभग त्यति हो। And best part was like यो पुरै प्रोजेक्ट चाहिँ फ्यामिलीसँग टाइम स्पेन्ड गरे जस्तै गरी गयो। And it was fun, hectic थियो but fun.
Okay, बधाई छ तपाईँहरूलाई।
Thank you so much.